प्राचार्य आकाश दीप कलेज जोरपाटी दक्षिणढोका। र 2077 सालको एसईको नतिजा हामीमाझ प्रकाशित भइसकेको छ र यसै सन्दर्भमा म सम्पूर्ण तमाम एसई उत्तीर्ण हुनुहुने, सफलता प्राप्त गर्नुहुने सम्पूर्ण भाइबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आकाश दीप कलेजको तर्फबाट विशेष बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र आकाश दीप कलेजमा उपलब्ध फ्याकल्टिजहरूको विषयमा जानकारी गराउनु पर्दा हामीसँग साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन र ल सम्पूर्ण संकायको अध्यापन हामी गराउँछौँ र विशेष गरेर महत्त्वपूर्ण विषयहरू जस्तो एचएम, साइन्स अन्तर्गतका सम्पूर्ण विषयहरू, कम्प्युटर साइन्स अनि जर्नलिजम लगायत महत्त्वपूर्ण विषयहरू हामी यहाँ अध्यापन गराउँछौँ। र विशेष गरेर म यहाँहरू सम्पूर्णलाई आकाश दीप कलेजमा स्वागत गर्न चाहन्छु र यो 2077 मा उत्तीर्ण हुनुहुने सम्पूर्ण एसई उत्तीर्ण हुनुहुने सम्पूर्ण भाइबहिनीहरूलाई म विशेष बधाई भन्न चाहन्छु र भाइबहिनीहरूको आगामी दिनको शैक्षिक एउटा भविष्य, उज्जवल भविष्यको लागि कामना गर्न चाहन्छु। र आज यहाँहरूमाझ म विशेष गरेर आकाश दीप कलेज कहाँ छ, आकाश दीप कलेजका कार्यक्रमहरू के के हुन् र 2078 मा विद्यार्थी भाइबहिनीहरूलाई आकाश दीप कलेजले कस्ता खालका एउटा प्याकेज स्किम भर्ना सम्बन्धी कार्यक्रम लिएर आएको छ त्यसको बारेमा केही जानकारी दिउँ भनेर म उपस्थित भएको छु। म भाइबहिनीहरूलाई विशेष गरेर एसई उत्तीर्ण हुनुहुने भाइबहिनीहरूलाई फेरि पनि स्वागत गर्दै शुभकामना भन्दै भाइबहिनीहरूलाई केही जानकारी गराउन चाहन्छु। आकाश दीप कलेज दक्षिणढोका स्थित रहेको कलेज हो। हामीमा सम्पूर्ण संकायहरू जस्तो साइन्सको अध्यापन गराइन्छ, म्यानेजमेन्टको गराइन्छ, ह्युम्यानिटिजको गराइन्छ, एजुकेसनको गराइन्छ र ल, यी सम्पूर्ण संकाय र यी संकाय अन्तर्गत रहेका अत्यधिक विषयहरू, विद्यार्थीहरूको रुचिका र अन्य विषयहरू सबै विषयहरू हामी अध्यापन गराउँछौँ। भाइबहिनीहरूले भोलिका दिनमा स्थल भ्रमण गरिसके पछाडि हाम्रा कार्यक्रमहरू, कलेजले प्रदान गरेका फेसिलिटिजहरू र सम्पूर्ण एउटा शैक्षिक कार्यक्रमहरू भाइबहिनीहरूले आफै जानकारी प्राप्त गर्नुहुन्छ। र विशेष गरेर यो वर्ष 2078 अलिकति फरक ढङ्गको वर्ष रह्यो। हामीमाझ अहिले पनि कोभिडको एउटा चाहिँ सङ्क्रमण कायम छ। हामी चाहन्थ्यौँ यो चाँडोभन्दा चाँडो सिद्धियोस्, तर हामी फेरि यसको प्रकोपमा अहिले परेका छौँ। सँगसँगै यो वर्ष विशेष गरेर बाढी पहिरोको कारणले पनि अलिकति सकसपूर्ण वर्षको रूपमा रह्यो। विशेष गरेर सिन्धुपाल्चोकका विद्यार्थी भाइबहिनीहरू, त्यहाँ रहनुहुने सम्पूर्ण अभिभावकजीहरूमा अलिकति गाह्रो वर्षको रूपमा यो वर्ष फेरि रह्यो। त्यसो भएको हुनाले यो बीचमा हामीले पनि एउटा चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्नुपर्दछ, एउटा संस्थागत रूपमा चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ र ती विद्यार्थी भाइबहिनीहरूलाई कुनै न कुनै किसिमले हामीसम्म जोडिनको लागि सहयोग गर्नुपर्दछ भन्ने हिसाबले चाहिँ हामीले केही प्रोग्रामहरू यहाँ ल्याएका छौँ। म त्यो भाइबहिनीहरूलाई जानकारी गराउन चाहन्छु, किनभने यो विविध समस्याको बिचमा पनि कोही पनि भाइबहिनीहरू चाहिँ शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने हाम्रो एउटै मात्रै उद्देश्य हो। त्यसो भएको हुनाले हामी सम्पूर्ण भाइबहिनीहरूलाई आकाश दीप कलेजमा स्वागत गर्न चाहन्छौँ र विशेष गरेर बाढी पहिरो को जुन एउटा चाहिँ समस्या अहिले छ सिन्धुपाल्चोकमा, त्यसका लागि हामीले केही कार्यक्रमहरू, एउटा शैक्षिक कार्यक्रम लिएर आएका छौँ। त्यो भनेको चाहिँ के त भन्दाखेरि अहिले त्यहाँबाट आउने, सिन्धुपाल्चोकबाट आउने विद्यार्थी भाइबहिनीहरूलाई अत्यन्तै न्यून शुल्क, एउटा शुल्कमा पनि भारी कटौती गरेका छौँ हामीले यो वर्षको लागि भन्दा। एउटा न्यून शुल्कमा भाइबहिनीहरूलाई पठन पाठन गर्ने वातावरण निर्माण गर्ने एउटा भयो भने, अर्को चाहिँ सँगसँगै भाइबहिनीहरूलाई योचोटि अब युनिफर्मका कुराहरू रहन्छन्, विद्यार्थी भाइबहिनीले त्यो युनिफर्म हाल्नु पर्यो, यसको पनि ठुलो मूल्य रहन्छ। त्यसो भएको हुनाले युनिफर्म पनि भाइबहिनीलाई 2 सेट युनिफर्म हामीले चाहिँ यो वर्ष प्रदान गर्नुपर्दछ भनेर भाइबहिनीहरूलाई त्यो पनि एउटा चाहिँ हामीले कार्यक्रम अगाडि ल्याएका छौँ। त्यस्तै गरेर पाठ्यपुस्तकको कुरा रहन्छ, हैन, एउटा विद्यार्थीले पढ्न आउँदाखेरि युनिफर्म, पाठ्यपुस्तक यी सबै कुराहरू लिएर आउनुपर्ने भएको हुनाले कमसेकम पाठ्यपुस्तकमा पनि केही नयाँ पाठ्यपुस्तक दिएर हामीले सहयोग गर्नुपर्दछ भनेर 6वटा विषयमा 3टा विषयका पाठ्यपुस्तक चाहिँ हामीले कलेजले प्रदान गर्ने गरी एउटा कार्यक्रम घोषणा गरेका छौँ। त्यस्तै गरेर विशेष गरेर उताबाट आउने भाइ बहिनीहरूलाई अङ्ग्रेजी विषयमा अलिकति समस्या भएको हुनाले एउटा इङ्ग्लिस लिट्रेसीका क्लासहरू सञ्चालन गर्ने र कम्प्युटर लिट्रेसीका, किनभने अहिलेको जमाना भनेको कम्प्युटरको जमाना हो, त्यसो भएको हुनाले कम्प्युटर लिट्रेसी र इङ्ग्लिस लिट्रेसीका क्लासहरू पनि भाइ बहिनीलाई सञ्चालन गर्ने, यी सबै कुराहरू भर्नादेखि लिएर मासिक शुल्कमा भारी छुट दिने, यी सम्पूर्ण कुराहरू चाहिँ एउटा प्याकेजको रूपमा भाइ बहिनीलाई हामीले लिएर आएका छौँ। र म सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समस्याको बिचमा हामीले केही राहतका कुराहरू लिएर आएका छौँ। तपाईँहरू हाम्रो कलेजसम्म आउनुहोला र हामी बसेर यहाँहरूको चाहिँ यहाँहरूलाई कसरी सहज एउटा चाहिँ वातावरण बनाउन सकिन्छ, कसरी हामीले चाहिँ सहयोग गर्न सक्छौँ, त्यसका लागि आकाश दीप कलेज सधैँ तयार भएको म यहाँ अनुरोध गर्न चाहन्छु। सँगसँगै फेरि पनि सिन्धुपाल्चोक अन्तर्गत र सबै विद्यालयमा जो विद्यार्थी भाइ बहिनीहरूले उत्कृष्टता हासिल गर्नुभएको छ आफ्नो विद्यालयमा एसईको रिजल्टमा, जसले विद्यालयलाई नै उत्कृष्ट, विद्यालयमै उत्कृष्टता हासिल गर्नुभएको छ, विद्यालयमा चाहिँ प्रथम स्थान हासिल गर्नुभएको छ, त्यस्ता भाइ बहिनीहरूलाई चाहिँ पूर्ण छात्रवृत्तिको पनि हामीले चाहिँ एउटा कार्यक्रम घोषणा गरेका छौँ। र ती विद्यार्थी भाइ बहिनीहरू विद्यालयको एउटा चाहिँ रिकमेन्डेसन लेटर लिएर आउनुभयो भने तपाईँहरूले त्यो छात्रवृत्ति फेरि प्राप्त गर्नुहुन्छ। त्यसो भएको हुनाले भाइ बहिनीहरूलाई म आकाशदीपसम्म आएर हाम्रा कार्यक्रमहरू बुझेर तपाईँहरूको शैक्षिक भोलिको शैक्षिक भविष्य उज्जवल पार्नको लागि तपाईँहरू आउनको लागि म भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो हामीले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, अन्य विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले धेरै राम्रा प्याकेजहरूको घोषणा गरेको कारणले गर्दाखेरि तपाईँहरू चाँडोभन्दा चाँडो आएर आफ्नो सिट बुकिङ गरिदिनु भयो भने मलाई लाग्छ हामीले दिन खोजेका कुराहरू तपाईँ माझ पुग्नेछन्। मैले आज यति भने, फेरि पनि म अनुरोध गर्न चाहन्छु भाइ बहिनीहरूलाई, हामीसँग सम्पूर्ण संकायहरूको अध्ययन अध्यापन हामी गराउँछौँ। हामीसँग साइन्स छ, हामीसँग म्यानेजमेन्ट छ, एजुकेसन छ, ह्युम्यानिटिज छ, ल छ, यी सम्पूर्ण विषयहरू, सम्पूर्ण संकाय र यी संकायभित्र रहने सम्पूर्ण विषयहरूको अध्यापन गर्ने भएको हुनाले भाइ बहिनीहरूले, जो कोही भाइ बहिनीहरूले आइसके पछाडि आफूले पढ्न चाहेको, आफूले रोजेको विषय तपाईँहरूले पढ्न पाउनुहुन्छ। मैले भाइ बहिनीहरूलाई यति जानकारी गराएँ। यति भन्दै फेरि पनि भाइ बहिनीहरूको भोलिको उज्जवल शैक्षिक भविष्यको कामना गर्दै, बधाई ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।